चुइँ पारेर अनलाइन टिभीमा छु। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँ हिरो नम्बर 1 को सुटिङ सेटमा छु म, सुटिङ रिपोर्ट देखाउँदैछु। हेर्नुहोस् यहाँ उहाँ हुनुहुन्छ हाम्रो सापकोटा, के अरे के विनोद सापकोटा।
विनोद सापकोटा।
थुप्रै नेपाली चलचित्रहरू खिचिसक्नु भएको छ र भोजपुरी चलचित्रहरूमा पनि उहाँले धेरै खिचिसक्नु भएको छ। अहिले चाहिँ यो हाम्रो हिरो नम्बर 1 खिचिरहनु भएको छ। कस्तो सुटिङ काम के भइरहेछ?
सुटिङ काम एकदम राम्रो भइरहेछ, रमाइलो छ।
हजुर, रमाइलै छ। अनि अहिले काठमाडौँमा भइरहेछ, अस्ति तपाईँहरू दामन पनि जानु है, राम्रै छ।
दामन गइयो, एकदम राम्रो छ, राम्रोसँग भइरहेछ काम।
ल ठिक छ।
मुन्डी काटेर
मुन्डी
आउनुहोस्, यहाँ म हुनुहुन्छ यहाँ हाम्रो
यस्तो के दिइरहेको
शङ्करजी, शङ्कर महर्जन हाम्रो द्वन्द्व निर्देशक हुनुहुन्छ। उहाँ एनबी महर्जनको चेला।
1 2 3।
थुप्रै एनबी महर्जनसँग सँगै सहकार्य गर्दा गर्दा अहिले आफै एक्लै गरिरहनु भएको छ। कस्तो दृश्य हो यो अहिलेको, कुन आसमा आउँछ यो?
यो बिचमा हुने फाइट हो।
हजुर, यसको द्वन्द्व निर्देशनको जिम्मा मात्र होइन, तपाईँले अरू सिनहरू पनि खिच्दै हुनुहुन्छ भन्ने सुनिरहेको छु यहाँ। के यसपालि चाहिँ फाइट डाइरेक्टर छोडेर निर्देशक हो?
होइन, ओन्ली फाइट डाइरेक्टर मात्रै हो। डाइरेक्टर जयकिसन बस्नेतजी हो।
ए, अहिले हाम्रो जय जान्वी र हाम्रो यहाँ भाइको चाहिँ फाइट खिचिरहनु भएको छ।
पण्डितजीको फाइट भइरहेछ। हजुर,
भाइ नयाँ हुनुहुन्छ होइन?
नयाँ हुनुहुन्छ, गरिरहेछ, राम्रो गरिरहेछ।
कस्तो राम्रो
नयाँ नयाँ भाइहरू सबैजना यहाँ प्रायः नयाँ छन्, तैपनि राम्रै गरिरहेका छन् सबैजनाले।
हो? हो, भाइको के शुभ नाम के अरे?
मेरो नाम प्रणिव राज अधिकारी।
ए, कस्तो पहिलोचोटि अभिनय गरिरहनु भएको छ, कस्तो भइरहेको छ?
हजुर हजुर, एकदम रमाइलो लागिरहेको छ अनौठो र अलिक एक्सप्रेसन चाहिँ एकदम एक्साइटेड छु म, एकदम खुसी छु।
पहिलोचोटि
पहिलोचोटि क्यामेरामा आफ्नो फेस देखाउनु, आफ्नो चिनाउनुलाई एकदम आश्चर्य छु।
ए हाल्यो,
हिरो नम्बर
नर्मल नर्मल
वान
1बाट
50 हाल्नुहोस्।
हजुर हजुर हजुर, त्यही सोच भन्नुहोस्।
हिरोमा जम्दै हुनुहुन्छ अब। धन्यवाद।
कता यहीँ लडाउनु पर्ने त
अब यहाँ हुनुहुन्छ हाम्रो मेकअप आर्टिस्ट रवि केसी। के छ रवि सर?
एकदम ठिक छ,
चुइचुइ पारेर अनलाइन टेलिभिजनमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो तपाईँलाई थाहा छ यो कति जो चलचित्र हो तपाईँको यो?
टाउको माथि गर,
यो थाहा छैन मलाई,
थाहा छैन है? कति गर्नुभयो अहिले?
कति गरेँ गरेँ गर्दा
यसरी हान्नु पऱ्यो है।
जस्तो
हेर है,
गर्दा वाक्क भइसक्यो म त।
है भने पहिला पहिला र अहिलेमा कलाकारहरूमा कस्तो फरक पाउनु भएको छ?
अलि माथि अलि माथि लाग्दैन लाग्दैन के यता हेर, यो टाङ उतै जानु पऱ्यो कि अनि हो है।
धेरै फरक पाएको छु मैले
पहिलाको राम्रो कि अहिलेको राम्रो?
यता हेर, एक्सन टाङ हो, यो चाहियो
पहिलाका राम्रा,
अहिलेको
क्या है।
अहिलेका अब एकदम अबुझहरू कलाकारहरू पहिला अहिलेका त
वाइटमा ए भेट छैन, म भेट्छु, म भेट्छु, नर्मल हो
अबुझ भन्नाले कस्तो हो?
अब यो मेकअप सम्बन्धी ज्ञान नभएका, ब्युटिसियन भएर कहाँ गएर मेकअप गरेर आउने, अनि स्किन टोन के हो भन्ने कुरो ज्ञान त हुनु पऱ्यो नि आफूलाई।
होइन, यसै कटोर नमाला ए यसो टाउको हेर्दै मलाई हेर, अलि माथि अलि माथि, यो ठाक हो यो है।
उसको फेसको माथिबाट जानु
क्यामेरामा कुन स्किन हुन्छ भन्ने कुरो त ज्ञान हुनु पऱ्यो नि।
हो।
अनि यता कसैले यता रातो लगाइदिनु भनेर गाली गर्छ, कसैले यता निलो लगाइदिनु भनेर गाली गर्छ, कसैले लिपस्टिक म यस्तो लाउँछु भनेर गाली गर्छ।
जानु सक्छ
हामीले यस्तो सब गर भन्छौँ होइन, त्यो मान्दैनन्।
खै टाउको माथि, टाउको माथि
ए,
र उहाँसँग अलिकति डिस्कसहरू धेरै पर्छ होइन।
अर्को अर्को
अब पहिलाका कलाकारले होइन, पहिलाका कलाकारहरूले चाहिँ के हुन्छ भन्दाखेरि मेरो अनुहारमा मलाई यो पेनिसिलिन चल्छ यसले, मेरो अनुहारमा यति यति चल्छ, मैले यति खालको मेकअप गर्नुपर्छ भन्ने कुरो ज्ञान हुन्छ।
पहिलाकोमा त तपाईँले जस्तो मेकअप गरिदिनुहुन्थ्यो त्यस्तै हुन्छ।
र उहाँहरू अहिले पनि काम गर्न सकिन्छ नयाँभन्दा।
अच्छा, ल ठिक छ, धन्यवाद। हजुर, अब यहाँ दृश्य देखाइदिनुहोस्।
चुई चुई
खै एकचोटि हान त, हान त,
है।
हजुर ठिकै छ। हजुर
यसो बस खै, खुट्टा मात्रै क्लोज होइन, यसो ए यदि यो के छ लाग्छ,
दाइ हान्न पनि यही हो दाइ, हान्न पनि त्यही हो, किनभने ड्यामेज यता छ,
यही हो, यो उता फर्केर लड्ने हो, टाङ जाऊ हो यो है। यहाँ बसेर हान्नु
दाइ म चाहिँ अघि यतापट्टि टाउको थियो नि,
ड्यामेज
पर्दैन के
केही हुन्न क्या, उहाँहरूले
यता छ है दाइ। दाइ हान्न पनि के यही हो, किनभने ड्यामेज यही साइड छ।
ल हान, हात झिक, हात झिक, हान त, ढाक गयो है। उसको खुट्टा हेर न, ल हान, ड्याम लाग्छ।
फर्किहाल है, फेरि लाग्यो फेरि फर्किहाल्ने त मेरो खुट्टा।
ए हुन उसको खुट्टा भएन होइन, यहाँनिर आएपछि जाँदा हुन्छ।
यहाँ उसको खुट्टा हेर न,
म सिधा लान्छु, तिमीलाई छुँदिनँ।
जा जा,
मेरो खुट्टा आएपछि तिमीले हटाउनु पर्यो।
डाङ हो यो है।
पञ्चायतबाट सुरु भएको यात्रा गएर अहिले आएर क्लाइमेक्समा एकदम एक्सन नायिकामा देखिँदै हुनुहुन्छ होइन?
हजुर,
कस्तो फाइट खेल्दा रमाइलो भइरहेछ
अरूभन्दा पनि मतलब एक्सनै रमाइलो लाग्यो,
हो? पहिला
सिनहरूभन्दा डान्स गर्नुभन्दा एक्सन रमाइलो लाग्यो।
हो यो एक्सन सिक्नु भएको थियो?
अलिअलि कहिले काहीँ प्र्याक्टिस गरेँ, त्यस्तो सिकेको छैन मैले, केही पनि सिकेको छैन, न डान्स न एक्टिङ न केही पनि सिकेको
सिकेकै छैन? कसरी आयो त यो
छैन।
है?
खै थाहा छैन।
उत्तम दाइ
बुवा हिरो भएर हो कि?
होला होला पक्कै।
है, बुवाको नै अभिनयको रगत तपाईँमा सर्यो।
हजुर।
बा बा बा, ल ठिक छ।
टेक। हात तल गर न। रेडी रेडी।
कलाकार भन्दा पत्रकार बनाउनु पर्ने रहेछ दाइ।
क्यामेरा।
आउँ त।
Camera action.
हिरो नम्बर वानमा तपाईँको भूमिका?
यो सत्य घटनामा आधारित फिल्म खेल्छु म।
हजुर।
सत्य घटनामा आधारित रोल हो।
यो सत्य घटनामा आधारित हो? त्यस्तो घटनाहरू कहाँ घटेको घटनाको रोल हो?
फिल्म हेरेपछि थाहा हुन्छ, यो सत्य घटनामा आधारित चलचित्रमा क्यारेक्टर छ मेरो।
हो? सनकबहादुर सन्किरहन्छ भने जस्तै।
त्यही त सनकबहादुर।
अपराधको तर तपाईँको टाउकोबाट अहिले फलिरहेको छ त यहाँ।
टाउको पलाउँछ आलु। त्यही त हुने हो नि।
सेयर आइरहेछ नि त टिभीमा, थाहा छ? अहिले अस्ति एक गति आउनु थालिसक्यो त्यो हप्ताको एक भाग।
अनि यो दोस्रो चलचित्र
तेस्रो।
ए हजुर।
बद्री बहादुर पछि
हजुर, तेस्रो।
8:30 बजी।
हिरो नम्बरमा आउनु भएको छ।
खोइ कुन बार हो थाहा छैन, तर दुई भाग दुई एपिसोड गइसक्यो।
के छ तपाईँको चाहिँ खास यसमा रोल?
यसमा रोल चाहिँ यस अलिकति राम्रै छ, एउटा स्ट्रङ खालको रोल छ। अनि सोभित दाइले भन्नुभयो यो सत्य घटनामा आधारितै फिल्म हो।
हजुर।
अनि यसमा अलि एक्सन चाहिँ एकदम बृहत देख्न पाइन्छ।
है,
एकदम मिहिनेत भइरहेछ हामीले एक्सनलाई।
एक्सन प्रधान चलचित्र।
एक्सन प्रधान चलचित्र हो, यो थ्रिलर पनि छ, सस्पेन्स खालको फिल्म हो। सबै कुराहरू हेर्न सकिन्छ, राम्रो अनएक्सपेक्टेड कुराहरू चाहिँ देख्न सकिन्छ कि यसमा।
अनि जयबहादुर, के छ खबर?
हजुर, सब ठिक।
अनि किन आज सुटिङ छैन तपाईँको?
होइन, म हेरिरहेको छु।
यो चलचित्र कहिले सिद्धिन्छ सुटिङ?
लगभग 20-25 दिन अब।
दामन पनि जानुभयो, काठमाडौँ पनि आउनुभयो, अन्त कहाँ कहाँ लोकेसन छ?
आयो। अब हामी दामन गइयो, कुलेखानी गइयो, काठमाडौँमा गरिरहेछौँ।
हजुर।
अब गीत खिच्न मनाङ जाँदैछौँ।
यसको सङ्गीत?
सँगै टङ्गो बुढा छ कि
द्वन्द्व हाम्रो शङ्कर महर्जन भइहाले, विनोदजी क्यामेरा,
शङ्कर महर्जन। अनि सङ्गीतकार अर्को पनि छ, के अरे तारावीर पाण्डे र दुईजना, ए तिनजना छ, हरि थापा पनि छ।
सङ्गीतकार दुईजना। ए
तिनजना सङ्गीतकार हुनुहुन्छ यसमा।
हजुर। गीत कलिकलि गाउनु भएको छ?
एउटा गीत ट्याउ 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 भन्ने गीत छ, त्यो मेलिना राई र अनि एलेक्स भन्ने उहाँले गाउनुभएको छ। अनि एउटा गीत हाम्रो कपिल पौडेल र हाम्रो रविको भान्जी हो, त्यो नाम बिर्सेँ मैले, ए सङ्गीता तिमल सिन्हाले गाउनुभएको छ। अनि अर्को गीत टङ्ग बुढा थोकी, अनि अब को को हुन्छ हेर्नु, ए के अरे अशोक दर्जी, एआर बुढा थोकी, अनि मेलिना राई नै हो।
यो पुरा एक्सन प्रधान चलचित्र,
एक्सन त भरमार।
सत्य घटनामा आधारित पनि भन्नुभएको छ यहाँ। खास यसको घटना छोटो एउटा कुनै एउटा सिम्बोलिक मात्र भन्नुहोस्, कस्तो खालको कथा हो?
सत्य घटना भन्दा पनि होइन, मैले बोलिरहने डायलग जति पनि हुन्छ मनबाट बोल्ने त्यो डायलगहरू यसमा नै आएको छ। मान्दिनँ मान्दिनँ सान्दिनलाई हान्दिनँ भन्ने टाइपको। यसमा चाहिँ अलिकति रोमान्टिक साइड आएको छ मेरो।
कस्तो आएको छ यसपालि?
छ यसमा फिल्ममा छ।
अहिले खुलाउनु मिल्छ
मिल्दैन अहिले खुलायो भने त फिल्ममा के गर्नु र?
है? ल ठिक छ। दाइ।
हजुर सर।
ओहो, के छ हाल खबर?
ठिक छ सर।
धेरै पछि फिल्ममा देखिनु भयो है?
हजुर हजुर।
यसमा पनि तपाईँको भूमिका नेगेटिभ कि पोजिटिभ
अलिअलि छ। अब मान्छे होइन, मान्छे अनुहार नै नेगेटिभको छ, कहाँ पोजिटिभ पाउनु,
है?
जस्तो अनुहार उस्तो रोल।
नायिकाजी,
हजुर।
चुइचुइ पारेर अनलाइन टेलिभिजनमा तपाईँलाई स्वागत छ।
धन्यवाद, thank you so much. अनि त्यसै गरी चुइचुइ पारेर अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा I love you.
अनि यो तपाईँको कतिौँ चलचित्र हो?
मेरो यो दोस्रो चलचित्र हो।
यो दोस्रो मात्रै हो?
हजुर।
पहिलो कुन? धुम धुम 3।
3। हजुर।
तर थुप्रै गीतहरूमा मोडलिङ गर्नुभएको छ नि?
हजुर, मैले गीत त 100 क्रस गरेको छु।
100 क्रस गरिसक्नुभयो गीतहरूमा?
हजुर।
अनि दोहोरी पनि गाउनुहुन्छ?
दोहोरी त्यस्तो स्वर राम्रो त होइन, जे होस् दोहोरी चाहिँ फर्काउन चाहिँ आउँछ अलिअलि।
है?
हे तिमीलाई माया ओइ कान्छा गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। यो चाहिँ अहिले मैले पछिल्लो क्रममा काठे भाका गरेको थिएँ सरोज लामिछाने दादाको। एकदमै राम्रो, एकदमै रुचाइएको गीत र टिकटकमा पनि एकदम भाइरल बन्न सफल गीत हो।
यो गीत ए फेरि सुनाउनुहोस् त, कस्तो राम्रो लाग्यो।
हजुर।
मैले।
हे अझै माया ओइ काले टिक्या छ तर नि, तिम्रो मैले के खाइदा छ र नि, सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदा ज्यान थाक्यो। हे आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ऐलिँदैन कहिले, ऐलिँदैन कहिले। ए हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने साल।
चुइचुइ पारेर टिभीलाई हेरेर सब्सक्राइब र लाइक गरिदिनु होला।